पात्रदेव शब्दको अर्थमा धार्मिक र आध्यात्मिक प्रतीकात्मकता निहित छ। पात्र भन्नाले एक किसिमको पात्र वा भाँडोलाई जनाउँछ जुन पवित्र मानिन्छ, र देव भनेको देवता वा दैवीय शक्तिलाई सङ्केत गर्दछ। यसरी पात्रदेवलाई एक प्रकारको दिव्य पात्रको रूपमा हेर्न सकिन्छ जसमा धार्मिक अनुष्ठान वा पूजाका क्रियाकलापहरू सम्पन्न हुन्छन्। पात्रदेवले प्राय एक धार्मिक प्रतीकको रूपमा काम गर्दछ जुन समुदायका सदस्यहरूलाई एकत्रित गर्ने, उनीहरूलाई एक धार्मिक यात्रा वा यात्रामा सहभागी हुन प्रेरित गर्ने र तिनीहरूको आध्यात्मिक आवश्यकताहरूलाई पूरा गर्ने कार्य गर्दछ। यो प्रक्रियामा पात्रदेवले धार्मिक एकता र समुदायको आत्मसंरक्षण गर्ने कार्य गर्दछ।
पात्रदेव गोरखनाथी योगीहरूको धार्मिक सम्प्रदायमा विशेष देवताको प्रतीक हो। यी देवताहरूलाई योगीहरूद्वारा पूज्य मानिन्छ र उनीहरूको उपस्थितिले धार्मिक कार्यहरूमा आशीर्वाद दिन्छ भन्ने विश्वास गरिन्छ। पात्रदेवलाई साधारणतया गुप्त रूपमा राखिन्छ र विशेष अवसरहरूमा मात्र सार्वजनिक रूपमा प्रस्तुत गरिन्छ। यो देवता गोरखनाथ, अन्यनाथ वा स्थानीय देवताको प्रतीक हुन सक्छ। गोर्खा नेपालको एक क्षेत्र राष्ट्रिय एकीकरणको सन्दर्भमा महत्त्वपूर्ण ऐतिहासिक महत्त्व बोकेको छ। यो प्रधानतया पृथ्वीनारायण शाहको जन्मस्थलको रूपमा चिनिन्छ, जसले एकीकरणको पहल गरे। यो क्षेत्र र यसका नेताहरूमा गोरखनाथको शिक्षाहरूको प्रभाव परेको थियो। उनीहरू आफ्नो शासन र दैनिक जीवनमा उनका सिद्धान्तहरूलाई समावेश गरेका थिए। गोर्खाली सैनिकहरू, जो विश्वभरि आफ्नो वीरताका लागि प्रसिद्ध छन्, पनि यस क्षेत्र र यसको आध्यात्मिक विरासतबाट प्रेरणा लिन्छन्।
पात्रदेव यात्रा किन गरिन्छ? पात्रदेव यात्रा गोरखनाथी सम्प्रदायको एक महत्त्वपूर्ण धार्मिक अनुष्ठान हो जसले पात्रदेवको सम्मान र पूजा गर्न समर्पित हुन्छ। यो यात्रा विशेषतया शीतकालीन र ग्रीष्मकालीन राजधानीहरू बीचको स्थानान्तरणको समयमा गरिन्छ। यस यात्राले देवताको प्रतीक पात्रदेवलाई एउटा मन्दिरबाट अर्को मन्दिरमा सार्ने कार्यलाई जनाउँछ।
पात्रदेवको उत्पत्ति गोरखनाथी सम्प्रदायसँग सम्बद्ध छ, जसले तान्त्रिक साधनाहरू र हठयोग अभ्यास गर्ने गर्छ। गोरखनाथ यो सम्प्रदायका संस्थापक देवताहरूलाई साधना र योगको माध्यमबाट प्राप्त शक्तिको प्रतीक मानिन्थ्यो। सिद्ध रतननाथ जस्ता योगीहरूले यी पात्रदेवको पूजा गर्दै आएका थिए, जसले पछि धार्मिक परम्पराको रूपमा प्रकट भयो। पात्रदेव यात्रा नेपालको आध्यात्मिक सम्पदा र गोरखनाथका शिक्षाहरूबाट प्रेरित महत्त्वपूर्ण धार्मिक यात्रा हो। गोरखनाथका शिक्षाहरूले नेपाली समाजमा गहिरो प्रभाव पारेका छन्, जसले हाम्रो राष्ट्रिय पहिचान र संस्कृतिलाई एकताको आधार दिएको छ। यो यात्रा सबै धर्म, समुदाय र संस्कृतिहरूलाई जोड्दछ र विश्व शान्तिको यात्रालाई समर्थन गर्दछ, जुन हाम्रो प्राचीन ज्ञान र शिक्षाहरूलाई सम्मान गर्दछ। नाथ परम्पराको आधारमा यो यात्राले आत्मा अनुशासन र आन्तरिक दिव्यताको खोजीलाई प्रोत्साहन दिन्छ र नेपाली योगीहरू र अभ्यासकर्ताहरूलाई सम्मानित शिक्षक र मार्गदर्शकको रूपमा स्थापित गर्दछ। पात्रदेव यात्रामा सहभागी हुँदा हामी न केवल नेपालको आध्यात्मिक सम्पदालाई सम्झिन्छौँ, तर विश्वव्यापी शान्ति र सद्भावको लागि एक साझा आधार तयार गर्न प्रयास गर्छौँ। पात्रदेवको पहिलो यात्रा। यो यात्रा सुरु हुन्छ
पशुपतिनाथको पवित्र भूमि, जहाँ भगवान शिवको महिमा र शक्तिले सारा वातावरणलाई पवित्र बनाएको छ। पशुपतिनाथ नेपालका सबैभन्दा प्राचीन र पवित्र मन्दिरहरूमध्येको एक हो, जहाँ प्रत्येक दिन हजारौं भक्तजनहरू भगवान शिवको दर्शनका लागि पुग्छन्। तर यो कुनै साधारण दिन थिएन। यो दिन विशेष थियो, किनकि पात्रदेवको पहिलो यात्रा यहीँबाट प्रारम्भ हुँदै थियो। पात्रदेवको यात्रा पशुपतिमा सुरु हुन्छ, जहाँ भक्तजनहरूले मृगस्थलीमा गोरखनाथको आशीर्वाद लिन्छन्। यो पवित्र यात्रा त्यसपछि बसन्तपुरतर्फ अघि बढ्छ, जसले काठमाडौँको ऐतिहासिक र सांस्कृतिक महत्त्व झल्काउँछ।
पात्रदेव यात्राले राज्य र धर्मबीचको सम्बन्धलाई पनि सुदृढ गर्दछ। धार्मिक र राजकीय शक्तिहरूको सहभागिताले राजनीतिक वैधता र धार्मिक संरक्षणको संयोजनलाई देखाउँछ। समग्रमा पात्रदेव र पात्रदेव यात्रा गोरखनाथी योगीहरूका लागि मात्र नभई सम्पूर्ण समुदायको सांस्कृतिक र धार्मिक जीवनका लागि महत्त्वपूर्ण छ। यसले क्षेत्रको सांस्कृतिक पहिचानको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यो यात्रा र तिनसँग सम्बन्धित अनुष्ठानहरूको महत्त्वहरू। आध्यात्मिक शुद्धिकरण र आशीर्वाद। पात्रदेव यात्रामा देवताको प्रतीकलाई सार्दै गर्दा क्षेत्रीय शुद्धिकरण र आशीर्वादको प्रतीक मानिन्छ। धार्मिक परम्पराको निरन्तरता। पात्रदेव यात्राले गोरखनाथी सम्प्रदायहरूको धार्मिक परम्परालाई निरन्तरता दिन्छ। यसले समुदायका सदस्यहरूलाई उनीहरूको सांस्कृतिक र धार्मिक सम्पदासँग जोड्न मद्दत गर्छ। सामुदायिक एकता। यात्रा सामुदायिक एकताको प्रतीक हो, जसमा सम्पूर्ण समुदायले सहभागिता जनाउँछ। यसले समाजमा समर्पण र एकताको भावना जागृत गर्दछ।
यो यात्रा पात्रदेवको पहिलो यात्रा थियो, जसले पशुपतिनाथको पवित्र माटोमा सुरु भएर बसन्तपुरको ऐतिहासिक धरोहरसम्म पुर्यायो। यो केवल भौतिक यात्रा थिएन, बरु एक आत्मिक यात्रा थियो, जसले भक्तजनहरूलाई गहिरो आध्यात्मिक अनुभव प्रदान गर्यो। यो पहिलो चरणले पात्रदेवको यात्रालाई एउटा महत्त्वपूर्ण धार्मिक अनुष्ठानको रूपमा स्थापित गर्यो, जसले नेपालको धार्मिक र सांस्कृतिक सम्पदालाई जीवित राख्न मद्दत गरिरहेको छ।